बिहान 5 बजे उठ्ने बानीले गर्दा कुन दिन मेरो भेट भूतसित गराएरै छोड्ने छ। सो हेलो साथीहरू, good morning, welcome my mini vlog। म सङ्गीता। हर दिन जस्तै मेरो दिनको सुरुवात भयो तातो पानीबाट।
बिहान
छिटो उठ्ने बानी राम्रो भन्नु कि नराम्रो बानी भन्नु साथीहरू, कुनै दिन यही बानी लाउनको लागि राति नै अलार्म लाएर सुत्ने थिएँ भने आजभोलि त बिना अलार्म नै आँखाले पनि 5 बजे भने त थाहा पाउँछ मेरो उठ्ने समय भइसक्यो भनेर। धेरैले मलाई भन्नुहुन्छ कि यति छिटो उठ्न तिमी कसरी सक्छौ कि हामीलाई त निदैले छोड्दैन भनेर। अब बुढापाकाले भन्छ नि त, सानैबाट लगाएको बानी सिस्नो पानी लगानी नजानी, मलाई पनि त्यस्तै भएको छ क्या साथीहरू। हुन त यो बानी सानैबाट लगाएको त होइन, जब म बिहे गरेर घरमा गएँ त्यति बेला चाहिँ आजभोलि चाहिँ त्यस्तो छैन, तर मेरो बिहे गर्ने बेलामा चाहिँ के चलन थियो भने 4 र 5 बजेको बिचमा चाहिँ उठेर बुहारीले दैलो लिप्नु पर्थ्यो कि घाम परेपछि उज्यालो भएपछि दैलो लिप्ने भने अलि छरछिमेकले कुरा काट्ने थिए। त्यसैले त्यति बेला अब बानी पार्नको लागि अलार्म लाएर हुन्छ कि कसरी हुन्छ चाहिँ उठ्ने बानी भयो, तर त्यो बानी चाहिँ अहिलेसम्म पनि गएन कि साथी। छिटै उठेर पनि फाइदा त धेरै छन् साथीहरू। बिहान छिटै उठ्यो भने शरीर पनि एकदम फुर्तिलो हुन्छ। झन् हामी बच्चा बच्ची हुने मान्छेलाई त कामैको टेन्सन हुन्छ कति बेला सकिन्छ भनेर। बिहान अलि छिटो उठ्यो भने यताउति काम पनि हामीलाई सक्नलाई एकदम सजिलो हुन्छ, राप्रताप पनि पर्दैन।
हुन त जति
छिटो उठे पनि घरको काम त कहिल्यै सकिन्न, त्यही हो, राप्रताप अलि कम हुन्छ, आरामले काम गर्न पाइन्छ भन्ने मात्रै हो।
5 बजे उठेर
उठेर खाना बनाउने मात्रै आतुरी हुँदो रहेछ भन्नु होला साथीहरू। यो दिउँसोको लागि होइन, बिहानको लागि नास्ता हो। मेरो अम्माजी दिदी आउनुभएको थियो भैरवाबाट केही दिन अगाडि। आज बिहान 8 बजेको गाडीमा उहाँ सुर्खेतबाट भैरवा जाँदै हुनुहुन्छ। त्यसैले गाडीमा अब यताउति बासी तासी के हुन्छ खाना भनेर चाहिँ मैले उहाँको लागि रोटी सब्जी नास्ता बनाउँदैछु।
दिदी पनि अघि नै
उठिसक्नु भएको थियो, नास्ता खाएर दिदीको तयारी भएको छ बस पार्क जाने। सुर्खेतबाट भैरवाको लागि 8 बजेको बस छ उहाँको। केही दिन घरमा पाहुना आउँदाखेरि घर एकदम रमाइलो भएको थियो साथीहरू, तर आज हाम्रो घर एकदम सुन्ने भएको छ। सो म पनि नास्ता खान्छु साथीहरू। आजको भिडियोलाई पनि म राख्छु यहीँसम्म, भेटौँला अर्को भिडियोमा। Bye bye.